हेलो, गुड मर्निङ सबैलाई। र म चाहिँ बिहान उठेर पनि अलिअलि काम गरिसकेर अब चाहिँ सब्जी पकाउने। म तपाईँहरूलाई देखाउँछु म कसरी सब्जी पकाउँछु भनेर, हेर्दै गर्नुहोस्। यसमा हल्दी नुन हालेर चाहिँ अब यहाँ चलाउँदैछु। मलाई चाहिँ बन्दाकोपीमा मटर मिसाएको पुरा मनपर्छ, तपाईँहरूलाई चाहिँ मनपर्छ कि पर्दैन। अब म यसलाई चलाउँछु, त्यहाँदेखि हल्का रङ खोर्सानी हाल्छु माथिबाट। मेरो चाहिँ सिम्पल केही हुँदैन रेसिपीहरू। रङ खोर्सानी हालिदिएँ, अब मजाले चर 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 भुट्छु। त्यो भने बिहानको सुरुवात चाहिँ मेरो पुक्कु चाहिँ यहाँ बसिरहेको छ है। पुक्कु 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 पुक्कु। अब आउँछ मेरो पछि पछि पछि। अरू चाहिँ कहाँ रहेछ हेरौँ त। मम्मा मम्मा यहाँ छ है। कान्छी कान्छी, पुक्कु पनि यहाँ। अर्को चाहिँ यहाँ सुतिरहेको छ है। अब डिस्टर्ब हुन्छ है। मेरो अन्नु सुतिरहेको छ, अन्नु चाहिँ यहाँ सुतिरहेको छ, अन्नु चाहिँ यहाँ सुतिरहेको छ है। अहिले फेरि उठ्छ ल। यस्तै हो मेरो मर्निङको चाहिँ। यसलाई सिक्राको चटनी बनाइदिन आँटेको, तर म चाहिँ खान्दिनँ। मैले चाहिँ यसलाई मजाले धोएँ, धोएर चाहिँ अब यसलाई मजाले फ्राई गरिदिन्छु, एकजनाको लागि मात्रै हो। यहाँ तेल पनि तातिँदैछ, अन्त चाहिँ यहाँ सब्जी पनि पाक्दैछ, तेल पनि तातिँदैछ। अब यसलाई म मजाले फ्राई गर्छु हो। मजाले फ्राई गरेर निकाल्छु। धोएको थिएँ नि त यसलाई, त्यो भएर चाहिँ पानी पनि उछिटिँदैछ हो। अब यसलाई मजाले फ्राई गरिदिन्छु चुरुम चुरुम भइन्जेल। हाम्रो चाहिँ नेपालीमा यसलाई सित्रा भन्छ, अरू चाहिँ के भन्छ मलाई थाहा भएन। बेसी हल्लाउनु हुँदैन नि, चलाउनु हुँदैन भक्कु, किनभने यो अलरेडी मैले धोएको छु कि, त्यो भएर प्लाट प्लाट हुन्छ। यसलाई चाहिँ मजाले ग्यास चाहिँ सानो बनाएर चाहिँ फ्राई गरिदिन्छु हो। अन्त चाहिँ प्याज टमाटर खोर्सानी हालेर चाहिँ मजाले चटनी बनाइदिन्छु। अहिले देखाउँछु तपाईँहरूलाई। मेरो चाहिँ सित्ताको चटनी पनि यहाँ चट्ट लाएर चाहिँ एकदम रेडी भयो आप्पाको लागि। एकजनाको लागि त इनफ हो। फेरि बेसी तेलहरू पनि हालिदिनु हुँदैन, किनभने बुढेसकालमा त्यस्तो राम्रो पनि त होइन, पुरा बेसी ओइली हो। यो चाहिँ ठिक्कै भयो। अब म ग्यास अफ गरिदिन्छु। त्यहाँ अर्को सब्जी पनि पाक्यो। यहाँ चाहिँ मेरो आलुको झोल छ अर्को कराईमा चाहिँ, यहाँ सब्जी, अर्कोमा चाहिँ आलुको झोल छ। अब यहाँ दुध पनि उम्लिँदैछ। म चाहिँ चिया खाने हो गाइस। त्यो भर्खर दुध खाएर चाहिँ बसिरहेको छ त्यहाँ। अब चाहिँ म पनि यहाँ चिया र अस्ति मैले बनाएको निम्की खाने, एकपल्ट थियो सक्यो। चाहिँ मैले पनि पकाइसकेँ सब्जी। अन्त खाना चाहिँ बसालिरहेको छु आप्पाको लागि। म चाहिँ अलिक भरे ढिलो ढिलो खान्छु। अन्त अब म चाहिँ चिया खाने, चिया पनि पुरा बेसी भएछ हो। अन्त यो चाहिँ अस्ति मैले बनाएको निम्की एक बट्टा थियो सक्यो। र आजको मेरो छोटो मिठो भ्लग चाहिँ अब मिठै भयो होला हो। छोटो मिठो भ्लग चाहिँ कस्तो भयो कमेन्ट गर्नु नबिर्सिनुहोस्, अनि लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्, अनि मलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनुहोस्। यति भन्दै आजको मेरो छोटो भ्लग यहीँ एन्ड गर्न चाहन्छु। Bye bye, have a wonderful day.